सुदूरपश्चिम न्युजका साथमा।
Subisu Gig Fiber, exceeding expectation.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। महाकाली नदीमा जलस्तर बढेपछि शारदा ब्यारेज पुलमा ठूला सवारी साधन आवागमनमा रोक लगाइयो। बैतडीको ढुङ्गाट लगायतका बस्ती जोखिममा। भारी वर्षा बीच विपद व्यवस्थापन समितिहरू सक्रिय, तत्काल उद्धारको लागि सबै संयन्त्र तयारी अवस्थामा राखियो। धनगढीको हुलाकी राजमार्गमा बृहत वृक्षारोपण। हरियाली धनगढी अभियान अन्तर्गत 6 लेन तथा चक्रपथमा पनि वृक्षारोपण भइसकेको उपमहानगरपालिकाद्वारा जानकारी। र बैतडी पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित। जिल्लाका 84 वडा र 10 वटै पालिका पूर्ण खोप सुनिश्चित घोषणा भइसकेको स्वास्थ्य कार्यालयको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। भारी र अविरल वर्षासँगै महाकाली नदीमा पानीको बहाव लगातार बढेको छ। नदीको जलस्तर बढेपछि शारदा ब्यारेजको पुलमा ठूला सवारी साधन आवागमनमा रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार शनिबार साँझ महाकालीमा पानीको बहाव 1,21,000 क्युसेक पुगेको छ। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक नाग्ने बित्तिकै ठूला सवारी साधन आवागमनमा रोक लगाइने गरेको छ। अविरल वर्षापछि बैतडीमा सेती नदीमा पानीको बहाव बढेको छ। नदीको जलस्तर बढेपछि बैतडीको ढुङ्गाट क्षेत्रमा जोखिम बढेको छ। बैतडीको सिगास गाउँपालिका वडा नम्बर 5 को ढुङ्गाट, लामगढ, हराणाखानी लगायतको क्षेत्र बढी जोखिममा परेका छन्। वडाध्यक्ष राजेन्द्र चन्दले सेती नदीको बाढी बस्तीमा पस्ने खतरा बढेपछि बासिन्दालाई शारदा माविमा सारिएको बताउनुभयो। अविरल वर्षापछि शनिबार साँझ ढुङ्गाटका बासिन्दाहरूलाई शारदा माविमा सारिएको थियो। सिगास गाउँपालिकाको वडा नम्बर 5, 6 र 7 का सेती नदी किनारका बस्तीहरूमा बढी जोखिममा रहेकोले सतर्कता अपनाउन आग्रह गरेको छ। वडा नम्बर 6 को मोरिबगढ, बरपिपल, मसानी झाड र नाकरा, वडा नम्बर 7 को भौनेली, पातल, अगुराली र बोरी लगायतका बस्तीमा सेती नदीमा पानीको बहाव बढेपछि त्रास फैलिएको स्थानीयले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा पनि भारी वर्षाको सम्भावनासँगै जिल्ला विपद व्यवस्थापन समितिहरू सक्रिय भएका छन्। सम्भाव्य विपदबाट जनधनको क्षति हुन नदिन र तत्काल राहत कार्य अगाडि बढाउन सबै संयन्त्र तयारी अवस्थामा राखिएको छ। कैलाली जिल्ला प्रशासन कार्यालयका अनुसार बाढी, पहिरो र डुबानको उच्च जोखिम क्षेत्रमा शनिबारदेखि नै सुरक्षा निकायले निगरानी गरिरहेको छ। राजमार्ग तथा अन्य सहायक सडकहरूमा पहिरो तथा भूस्खलनका कारण हुने अवरोध तत्काल पन्छाउन सबै उपकरण तयारी अवस्थामा राखिएको छ। सडक विभागलाई सबै उपकरण तयारी अवस्थामा राख्न निर्देशन भइसकेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो।
जिल्ला विपद व्यवस्थापन समितिले पहिचान भएका बाढी प्रभावित क्षेत्रमा पानी किसानी बारे पनि आवश्यक अध्ययन गरिएको जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा सार्ने बारे काम भइरहेको बताउनुभयो।
पूर्वानुमान महाशाखाले विभागले चाहिँ एलर्ट जारी गरेकै हो। यो भोलि र पर्सि चाहिँ अलिकति 2 दिन सावधानी अपनाउन र यसमा चाहिँ बढी वर्षा चाहिँ बढी हुने र जलस्तर बढ्न सक्ने भनेर चाहिँ एलर्ट जारी गरेको छ, सूचना जारी गरेको छ। हामी चाहिँ सबै सुरक्षा निकायहरू चाहिँ सबै हामी तयारी अवस्थामा छौँ उद्धार कार्यका लागि, राहत कार्यका लागि र विशेष गरी उद्धारको लागि चाहिँ हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सम्पूर्ण हामी तयारी अवस्थामा छौँ। त्यो मनसुनजन्य विपदको लागि पनि कार्ययोजना हुन्छ, त्यस्तै हाम्रो चाहिँ डिपिआरपी भन्ने पनि हुन्छ। त्यो दुइटैमा चाहिँ हामीले हाई पोइन्टहरू अनि त्यसपछि आश्रयस्थलहरू चाहिँ त्यहाँ डिफाइन गरिएको हुन्छ। यसका लागि चाहिँ डिइओसी, जिल्लामा चाहिँ डिइओसी हुन्छ भने स्थानीय तहमा चाहिँ एलइओसी भन्ने हुन्छ र उहाँहरू सबै सम्पर्कमै हुनुहुन्छ सबैजना। र त्यस्तो अब लो ल्यान्डमा जस्तै भजनीतिर, कैलालीतिर त्यहाँ चाहिँ सानो पानी पर्ने बित्तिकै त्यहाँ घरमा पानी पस्ने भन्ने पहिलेदेखिकै समस्या हो। त्यो अहिले भर्खरै उब्जिएको समस्या चाहिँ होइन, तर पनि त्यस्तो भएको खण्डमा हामी पालिकासँग चाहिँ समन्वयमा छौँ, सम्पर्कमा छौँ।
प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने विपद व्यवस्थापन समितिमा सबै पालिकाका प्रमुख सुरक्षा निकाय रेडक्रस सदस्य रहने व्यवस्था छ। प्रमुख जिल्ला अधिकारी मिश्रले सुरक्षा निकाय डुङ्गा र अन्य उपकरणहरू बाढी प्रभावित क्षेत्रमा तयारी अवस्थामा राखिएको बताउनुभयो।
यो प्राकृतिक विपदमा कहिलेकाहीँ हामीले चाहिँ अनुमान गरेको भन्दा बढी क्षति हुन सक्ने सम्भावना पनि हुन्छ। त्यसमा आफूलाई त्यस्तो चाहिँ असुरक्षित महसुस भएको छ भने नजिकको प्रहरीमा अथवा पालिकामा अथवा चाहिँ यहाँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा कुनै पनि ठाउँमा यहाँहरूले खबर गर्नुहोस्, हामी तत्काल रेस्पोन्ड गर्छौँ। पहिलो कुरा चाहिँ आफ्नो ज्यानको सुरक्षा हो, त्यो सुरक्षामा ध्यान दिनुपर्छ, पर्याप्त ध्यान दिनुपर्छ र जोखिमपूर्ण तरिकाको घरहरू छ भने तत्काल चाहिँ अन्यत्र चाहिँ सार्ने व्यवस्थाका लागि चाहिँ हामीले पालिकाहरूलाई पनि भन्छौँ, सकेको हामी पनि गर्छौँ र समन्वय हामी गरिरहेका छौँ। त्यसका लागि चाहिँ राहत उद्धार गरिसकेपछिको राहतका सन्दर्भमा पनि विभिन्न सङ्घ संस्थाहरूले चासो देखाइराख्नु भएको छ। त्यसलाई चाहिँ वान डोर सिस्टमबाट, एकद्वार प्रणालीबाट चाहिँ हामीले राहत पनि चाहिँ वितरण गर्ने योजना बनाएका छौँ। सकेसम्म विपदबाट केही क्षति नहोस्, भइहालेको खण्डमा त्यसलाई के गर्ने भन्ने कुराको लागि चाहिँ उद्धार लगायतका अरू सम्पूर्ण तयारी हामीले गरेर बसेका।
जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबारदेखि देशभरि नै वर्षा भइरहेको छ। आइतबार सुदूरपश्चिम प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। मौसमविद सञ्जीव अधिकारीले आइतबार कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भारी वर्षाको अनुमान रहेको बताउनुभयो। यसैबीच कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले शनिबार एक सूचना जारी गर्दै भारी वर्षाको सम्भावनाका कारण सतर्कता अपनाउन आग्रह गरेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाद्वारा जारी सूचनामा केन्द्रीय विपद व्यवस्थापन महाशाखाबाट भारी वर्षा हुने सूचना प्राप्त भएकोले नदी र खोला तटीय बस्तीका बासिन्दालाई बढी सजगता अपनाउन आग्रह गरिएको छ। नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई तत्काल राजीनामा दिन नेपाली कांग्रेसले सुझाव दिएको छ। प्रदेशसभामा बहुमत गुमाइसकेकोले राजीनामा दिएर मार्ग प्रशस्त गर्न कांग्रेसले सुझाव दिएको छ। सुदूरपश्चिम प्रदेश कांग्रेस संसदीय दलका प्रमुख सचेतक विक्रमसिंह धामीले प्रदेशसभालाई अनिर्णयको बन्दी बनाउन पनि मुख्यमन्त्रीलाई आग्रह गर्नुभयो।
नेकपा एमाले फिर्ता लिइसकेको अवस्था छ। सबै मन्त्रीले राजीनामा दिएको र विश्वासको मत पनि फिर्ता लिएको अवस्थामा अब 29 जना हुन्छन् काङ्ग्रेस र एमाले मिलेर। अब त्यसमा अहिले हामीसँग राष्ट्र मुक्ति पार्टी पनि हामीसँगै छ। त्यसो अवस्था भएको हुनाले यो मुख्यमन्त्रीसँग कुनै पनि हिसाबले के अरे बहुमत पुग्ने अवस्था देखिँदैन। त्यस कारण मुख्यमन्त्रीलाई मेरो व्यक्तिगत आग्रह के हो, नेपाली काङ्ग्रेसको संसदीय दलको आग्रह के हो भने उहाँले चाहिँ राजीनामा दिएर यो मार्ग प्रशस्त गरिदिनुपर्छ।
प्रमुख सचेतक धामीले एमाले आफ्नो समर्थन फिर्ता लिइसकेपछि बहुमत छैन भन्ने स्पष्ट हुँदाहुँदै पनि मुख्यमन्त्री सोडारीले अनावश्यक जिद्दी गर्नुभएको बताउनुभयो।
विश्वासको मतको के अर्थ हुन्छ र? संसदलाई कुनै पनि सार्वभौम सत्ता संसदलाई जो जनताको सबैभन्दा आधिकारिक संस्था हो त्यसलाई गुमराहमा राखेर राजनीति गरेको के अर्थ हुन्न? यसले उहाँको हाइट बढ्दैन, हाइट घट्छ, गरिमा कायम हुन्छ नि त राजीनामा। किनकि अब एउटा स्पष्टै देखिएको छ, उन्मुक्ति पार्टीका 5 जना चाहिँ यो गठबन्धनसँग छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो गठबन्धनसँग छ, त्यसपछि चाहिँ नेकपा एमाले पनि यो गठबन्धनसँग हुनुभयो, काङ्ग्रेस पनि हुने बित्तिकै त उनले त्यो विश्वासको मत लिने जिद्दी गरेको त्यसको कुनै अर्थ म देख्दिनँ।
मुख्यमन्त्री सोडारीले भने पदबाट राजीनामा नदिने र प्रदेश सभाबाट विश्वासको मत परीक्षण गर्ने तयारी गर्नुभएको बताइएको छ। अल्पमतमा परिसकेका मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट कुनै पनि हालतमा पारित नहुने नेपाली कांग्रेसले दावी गरेको छ। कांग्रेस प्रदेश संसदीय दलका प्रमुख सचेतक विक्रमसिंह धामीले वर्तमान सरकारले बजेटमा ल्याएका धेरै योजना कमिसनका आधारमा आएको आरोप लगाउनुभयो। उहाँले कमिसनको आधारमा बनेको बजेटका कारण सुदूरपश्चिम प्रदेश बदनाम हुने गरेको आरोप लगाउनुभयो।
यो बजेट चाहिँ कुनै हालले पास हुँदैन, किनभने जो अहिले बजारमा हल्ला छ, यदि त्यो हल्ला सही हो भने सुदूरपश्चिम प्रदेश अहिले चाहिँ सबैभन्दा बदनाम प्रदेश हो। त्यो बदनामी गत वर्ष जो कमल शाहको सरकारको बेला यसलाई चाहिँ अलिकति रोक्ने प्रयास भएको थियो, केही हदसम्म रोकिएको थियो। यसपालि त्यो विकृति अरू बढेर गएको छ र यसलाई कुनै पनि हालले यो चाहिँ पास हुँदैन।
कांग्रेसले आफ्नो नेतृत्वको अघिल्लो सरकारले बजेटमा थिति बसाउने प्रयास गरेको दावी समेत गरेको छ। हरियाली धनगढी अभियानका क्रममा शनिबार धनगढी हुलाकी राजमार्गमा 1700 बढी बिरुवा रोपिएका छन्। हुलाकी राजमार्ग अन्तर्गत धनगढीको कैलाली बहुमुखी क्याम्पसदेखि गुरही चोकसम्म र मनहेरासम्मको 4 लेन सडकको मिडियनमा 1795 बिरुवा रोपिएको जनाइएको छ। धनगढी उपमहानगरपालिका उपप्रमुख गन्धकला राणाले वृक्षारोपणको उद्घाटन गर्नुभएको थियो। हरियाली धनगढी अभियानका क्रममा यसअघि धनगढी अतरिया 6 लेन सडक, धनगढी विमानस्थल सडक तथा चक्रपथमा वृक्षारोपण भइसकेको छ। शनिबार बिहानको वृक्षारोपणमा जनप्रतिनिधि, विद्यार्थी, शिक्षक, पतञ्जलि योग समिति र स्थानीयको सहभागिता रहेको थियो। कैलालीको धनगढीमा शनिबार आत्महत्या रोकथाम सम्बन्धी 2 दिने तालिम समापन भएको छ। तालिम समापनका अवसरमा नगर उपप्रमुख गन्धकला राणाले कसैले पनि आत्महत्या गर्ने अवस्था आउन नदिन तालिम प्राप्त स्वास्थ्यकर्मीहरूले प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्ष हिमाल जोशीले तालिमले व्यक्तिको मानसिक समस्या पहिचान गरेर समाधान निकाल्न सहयोग मिल्ने बताउनुभयो। तालिम प्रशिक्षक डाक्टर नरेन्द्र ठगुन्नाले आत्महत्या रोकथाम सम्पर्क, संवाद र सहकार्यका माध्यमबाट गर्न सकिने चर्चा गर्नुभयो। वर्ल्ड लिङ्क कम्युनिकेसन र साइकडेक्स फाउन्डेसनको आयोजनामा भएको तालिममा उपमहानगरपालिका 19वटै ओडामा 30 जना स्वास्थ्यकर्मीको सहभागिता रहेको थियो। बैतडीलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्ला खोप समन्वय समितिद्वारा शनिबार आयोजित कार्यक्रममा बैतडीलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरियो। बैतडीलाई 2072 साल असार 6 गते पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएको थियो। बैतडी स्वास्थ्य कार्यालय प्रमुख तीर्थराज भट्टले यसैको निरन्तरता स्वरूप हरेक वर्ष पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने गरिएको बताउनुभयो। उहाँले खोप पाउनुपर्ने उहाँले खोप पाउनुपर्ने उमेर समूहका बालबालिकाहरूले पूर्ण खोप पाइसकेपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको जानकारी दिनुभयो। बैतडीका 84 वडा र 10 वटा पालिकालाई पूर्ण खोप सुनिश्चित गरिएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। चालु आर्थिक वर्षमा जन्मिएकादेखि 15 महिनासम्मका 4951 जना र 16 महिनादेखि 59 महिनासम्म 15,016 बालबालिकाहरूले पूर्ण खोप पाएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख एवं खोप समन्वय समितिका संयोजक खगेन्द्र सिंह थामी, प्रमुख जिल्ला अधिकारी भीमाकान्त शर्मा, सुरक्षा अधिकारीहरू, 10 वटै पालिकाका स्वास्थ्य शाखा प्रमुख, युनिसेफका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। कैलालीको धनगढीमा शनिबार मोटरसाइकल दुर्घटनामा एक जनाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 फुलबारीबाट हसुलियातर्फ जाँदै गरेको से 3 प 5695 नम्बरको मोटरसाइकल दुर्घटनामा कैलाली गाउँपालिकाका कृष्ण चौधरीको निधन भएको हो। प्रहरीका अनुसार मोटरसाइकल अनियन्त्रित भएर नालीमा खसेपछि मोटरसाइकल चालक कृषक चौधरी गम्भीर घाइते भएका थिए। उहाँको शनिबार उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दुर्घटनामा 28 वर्षीय यादव चौधरी सामान्य घाइते भएका छन्। महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा केही सातादेखि सर्पदंशका बिरामी बढ्न थालेका छन्। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टका अनुसार जेठदेखि नै सर्पदंशका बिरामीको संख्या बढ्न थालेको हो। हाल महाकाली प्रादेशिक अस्पतालमा सर्पदंशका 10 जना बिरामीको उपचार भइरहेको छ।
अहिले चाहिँ बर्खा पछि चाहिँ सर्पदंशको चाहिँ केसहरू बढेको छ। अहिले जेठ र असारको आजको दिनसम्म हामीसँग चाहिँ 10वटा बिरामीहरू चाहिँ आउनु भएको छ पोइजनस स्नेक बाइट। एकजना चाहिँ अझ अहिले भेन्टिलेटरमा पनि चाहिँ उपचार गरिरहेको अवस्था छ। धेरै जसो चाहिँ करेत बाइट नै देखिन्छ यहाँ आउने केस र अर्जुनी ब्यारेकमा पनि अहिले केसहरू धेरै त्यहाँ गइरहेको अवस्था पनि छ र त्यहाँ अप्ठ्यारो पऱ्यो भने हामीसँग कोअर्डिनेसन गरेर बिरामीहरूलाई यहाँबाट हामीले उपचार गरिरहेको अवस्था। र अब बस्ने उपायको कुरा गर्दाखेरि अब मौसम अब यो चाहिँ रेनी सिजनमा अब सकेसम्म चाहिँ अब यो हाम्रो घर वरिपरिको चाहिँ झारहरू चाहिँ एकदमै सफा गर्ने अनि चाहिँ झ्याल ढोकाहरू चाहिँ अलिकति चाहिँ राम्रोसँग बन्द गर्ने अनि ती कुराहरू र बाहिर निस्किँदाखेरि होइन अब चाहिँ खेतमा निस्किँदाखेरि बुटहरू ग्लोभ्सहरू लगाएर र चाहिँ साँझको पखा चाहिँ टर्च लाइट लिएर मात्रै चाहिँ बाहिर निस्किनु पर्यो र पानी परेको पानीमा चाहिँ अब समस्या हुनसक्छ। त्यसले गर्दाखेरि आफू चाहिँ सावधानीपूर्वक चाहिँ बच्यो भने पक्कै पनि यो सर्पको टोकाइबाट चाहिँ बच्न चाहिँ सकिन्छ।
बैतडीको पाटन नगरपालिका वडा नम्बर 8 का महिलाहरू समूह मार्फत गलत सामाजिक प्रचलन अन्त्यमा जुटेका छन्। समूह गठनको एक वर्ष पूरा भएको अवसरमा शनिबार पाटनमा आयोजित एक कार्यक्रममा लालीगुराँस महिला समूहका अध्यक्ष द्रौपदी ऐरले बालविवाह, लैङ्गिक हिंसा लगायत विरुद्ध प्रयास भइरहेको बताउनुभयो। उहाँले हिंसा प्रभावित महिलाहरूका लागि मुठी दान अभियान सञ्चालन गरी लैङ्गिक हिंसा प्रभावित राहत कोष बनाइएको बताउनुभयो। नगरपालिकाको वडा नम्बर 8 भित्र 11वटा महिला समूह गठन गरिएका छन्। कार्यक्रममा पाटन नगरपालिका प्रमुख कमल सिंह बोहराले बाल विवाह, बहुविवाह, भ्रूण हत्या लगायतका लैङ्गिक हिंसाको न्यूनीकरणका लागि सक्दो प्रयास भइरहेको चर्चा गर्नुभयो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। महाकाली नदीमा जलस्तर बढेपछि शारदा ब्यारेज पुलमा ठूला सवारी साधन आवागमनमा रोक लगाइयो। बैतडीको ढुङ्गाट लगायतका बस्ती जोखिममा।
भारी वर्षाबीच विपद व्यवस्थापन समितिहरू सक्रिय, तत्काल उद्धारको लागि सबै संयन्त्र तयारी अवस्थामा राखियो। धनगढीको हुलाकी राजमार्गमा बृहत वृक्षारोपण। हरियाली धनगढी अभियान अन्तर्गत 6 लेन तथा चक्रपथमा पनि वृक्षारोपण भइसकेको उपमहानगरपालिकाद्वारा जानकारी। र बैतडी पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित। जिल्लाका 84 वडा र 10 वटै पालिका पूर्ण खोप सुनिश्चित घोषणा भइसकेको स्वास्थ्य कार्यालयको भनाई। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।